हामीले यहाँ ल्याउन सक्यौँ। बस मैले गर्न चाहेको र गर्न खोजेको राजनीति यति हो। म राजनीतिमा ठुला भाषण होइन, मानिसलाई बचाउने राजनीति गर्न चाहन्छु, मान्छेलाई मार्ने होइन, मान्छेलाई बचाउने राजनीति गर्न चाहन्छु। उहाँ जस्ता धेरै मानिसहरूलाई अझै उद्धार गर्न बाँकी छ। टेलिभिजनको पर्दाबाट त्यो सबै सम्भव थिएन। प्रत्येक दिन दुःख पाएका मान्छेहरूको आँसु, बरबरी झरेको आँसु टेलिभिजनमा हेरेर तपाईँलाई देखेर मैले लोकप्रियता त कमाएँ होला, दुई चार पैसा पनि कमाएँ होला, तर त्यो कमाइले मेरो छातीमा शीतल भएन, किनकि त्यो क्रम नै रोकिएन। नेपालीहरू विदेश जाने क्रम रोकिएन। जहाज चढेर आफ्ना भगवान जस्ता बाआमालाई छोडेर विदेश जानुपर्ने हाम्रा युवाहरूको बाध्यता बन्द नै भएन। विदेशमा गएर दलालले ठगले ठग्ने क्रम बन्द नै भएन। बिरामी परेर अस्पतालमा अलपत्र पर्ने क्रम बन्द भएन। बाकसमा बन्द भएर आउने क्रम बन्द भएन। यसलाई रोक्नको निमित्त मसँग अर्को कुनै उपाय थिएन। मैले हडताल गरेर हुँदैन थियो, मैले अनसन बसेर हुँदैन थियो, मैले बन्दुक बोकेर पनि हुँदैन थियो, भएन। हामीले देखिहाल्यौँ। अब राजनीतिको यात्रामा गएर नीति निर्माण तहमा काम गरेर स्वदेशमै रोजगारी दिलाउन सकिने वातावरण बनाउन सकियो भने उहाँहरू जस्ता मान्छेलाई विदेशमा अलपत्र पर्नै पर्दैन र उद्धारका लागि उहाँहरूले म जस्तो एउटा सामान्य सञ्चारकर्मीलाई गुहार्नै पर्दैन भनेर यो गाह्रो अप्ठ्यारो बाटोमा जानी जानी होमिएको छु। बाँकी तपाईँको मर्जी।